नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सप्तरङ्गी टेलिभिजनको यो सप्तरङ्गी विशेष कुराकानी लिएर आएको छु म दीपक ओली र मलाई एमसिआरबाट मिठो साथ मिलिरहेको छ परवेश भण्डारी भने क्यामेरामा नारायण नेपालले साथ दिइरहनु भएको छ। हामीले यो कार्यक्रममा सम्बन्धित क्षेत्रमा रहेर काम गरिरहनुभएका राजनीतिक दलका नेता, सङ्घ संस्थाका प्रतिनिधि तथा प्रमुखहरूलाई यस कार्यक्रममा लिएर सम्बन्धित क्षेत्रमै रहेर हामी कुराकानी गर्ने गर्दछौँ। यसै सवालमा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका सङ्घीय परिषद सदस्य तथा राप्ती लाइफ केयर अस्पतालका म्यानेजिङ डाइरेक्टर जीवन भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रम।
धन्यवाद दीपकजी।
के छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
हामी अब पेसागत हिसाबले हेर्दाखेरि अब हस्पिटल, हामीले हस्पिटल सञ्चालन गरेका छौँ। अब पेसागत हिसाबले त्यसमा व्यस्तता छ अनि सँगसँगै फेरि अब राष्ट्रिय राजनीति, देशको राजनीतिक माहौल त्यसले अलिकति छोया पनि छ होइन। त्यो राजनीतिसँग सँगसँगै व्यस्तता, दुईतिरै दुइटै पाटोमा व्यस्तता भइरहेको छ।
हजुर, जनता समाजवादी पार्टीको सङ्घीय परिषद सदस्य हुँदै गर्दा देशको पछिल्लो राजनीतिक घटना, यो परिघटनालाई हेर्दाखेरि चाहिँ अब देश कता जाला?
देशले त एउटा रूप ल्याइसक्यो, तपाईँले थाहा पाइसक्नुभयो। प्रतिगमनकारी शक्तिहरू पराजय भइसकेको अवस्था छ। देशमा यो लामो इतिहास बोकेको परिवर्तनका लागि सङ्घर्ष गरेर जुन दुःख, जुन पसिना, जुन रगतले सिर्जना गरेको जुन गणतन्त्र, समावेशिता, तपाईँको सङ्घीयता, जसलाई मास्न खोज्ने केही तत्त्वहरू सल्बलाएको अवस्था थियो र त्यसलाई त्यसका पक्षधर शक्तिहरू जसले सङ्घीयतालाई स्वीकार्छन्, जसले समावेशितालाई स्वीकार्छ, जसले धर्मनिरपेक्षतालाई स्वीकार्छ, जसले गणतन्त्रलाई स्वीकार्छ, ती शक्तिहरू चाहिँ अगाडि बढेको देख्दाखेरि अब चाहिँ एउटा राजनीतिले एउटा गति चाहिँ लिन्छ। राष्ट्रिय राजनीति चाहिँ अब हिजो तपाईँको केपी शर्मा ओलीले नेतृत्व गर्दासम्म देशमा कतै अब यो हाम्रा उपलब्धि लोकतन्त्र मासिने हो कि भन्ने डर थियो। अब अलिकति हाम्रो आशा चाहिँ के छ भने लोकतन्त्र चाहिँ बच्छ। अब यसभन्दा माथिल्लो बाटोमा जाने बेलामा अग्रगमनतिर जाँदा, समृद्धिको बाटोमा जाँदाखेरि त अब केही सङ्घर्ष गर्नुपर्ने ठाउँ छ र पनि अब लोकतन्त्र चाहिँ बचेको छ, हाम्रो संविधान बचेको छ र त्यो बचाउने काम चाहिँ अहिलेका सत्तामा अहिले जुन आसीन भएको राजनीतिक दलहरू छ उहाँहरूको योगदान, उहाँहरूको सङ्घर्ष, त्यो केपी शर्मा ओली विरुद्धको सङ्घर्षले त्यो गति चाहिँ अगाडि ल्याएको छ र देश अब अग्रगमनको दिशामा अगाडि बढ्छ।
भनेपछि कम्युनिस्ट सरकार लोकतन्त्र विरुद्धमा लागेको थियो?
कम्युनिस्ट सरकार लोकतन्त्र विरुद्धमा त तपाईँले देखिहाल्नुभयो त। लोकतन्त्र भनेको तपाईँको व्यक्ति प्रधान हुँदैन, त्यहाँ नीति प्रधान हुन्छ। त्यहाँ तपाईँको एउटा व्यक्तिले निर्णय गर्ने होइन, सामूहिकतामा निर्णय गर्ने हो। देशमा संविधान सर्वोच्चता हुन्छ, त्यो संविधान मास्ने काम भयो। तपाईँले देख्नुभयो, तपाईँको के अरे जनताबाट निर्वाचित संसद विघटन गरेर यो महामारीको बेलामा, कोरोनाको यो सन्तास, यो बेलामा पनि चुनाव गराउन खोजियो। देशको अर्थतन्त्र कमजोर बनेको अवस्थामा आर्थिक भार झन् थप्ने गरी चुनाव गराउन खोजियो, जसको अवधि हुँदाहुँदै चुनाव लोकतन्त्रलाई चुनावमा जाने नजाने भन्ने कुरा होइन, तर ती मास्न खोजियो। लोकतन्त्र जुन समय हुँदाहुँदै पनि तपाईँको संसदको अवधि हुँदाहुँदै पनि त्यो संसद के अरे चुनावमा जाने बहानाका साथ लोकतन्त्रलाई मास्ने काम गरियो, सङ्घीयतालाई कमजोर गराउने काम उहाँ भइरहेको थियो। त्यसले गर्दा देखि कम्युनिस्टहरू त तानाशाही नै हुन् होइन। कम्युनिस्टहरूले तपाईँको लोकतन्त्रलाई त्यति सही मान्दैनन्, आफ्नो अपनत्व आफूले तपाईँको त्यसमा उनीहरूले के अरे जनवाद भन्छन् होइन, के अरे जनवादी केन्द्रीयता आउँछ, जनवादी केन्द्रीयता भन्ने कुराहरू छन्, केन्द्रीयता चाहिँ लागू गर्छन् होइन, जनवाद चाहिँ उहाँ लागू हुँदैन। त्यही काम चाहिँ केपी शर्मा ओलीले यो देशको लागि, यो देशको प्रधानमन्त्री हुँदा हुँदा होइन, प्रधानमन्त्री र राष्ट्रपतिको मिले महत्त्वमा होइन देशलाई एउटा कमजोर पार्ने काम चाहिँ गरियो, लोकतन्त्र मास्ने काम नै गरियो। प्राय तपाईँको कम्युनिस्टहरू लोकतन्त्रवादी हुँदैनन् होइन, प्राय हुँदैनन्। त्यो चिजको चित्रण चाहिँ अहिले पनि कसले देखाइदिनु भयो भन्दा केपी शर्मा ओलीले त्यो देखाइदिनु भयो। हामीलाई दुःख लाग्छ, उहाँ हामीले बुझेको, हामीले जानेको, उहाँलाई हामीले आदर्श मानेको, लामो समयदेखि राजनीतिक सङ्घर्षमा आएको, तर समय यस्तो हुन्छ कुनै बेलामा राम्रो पात्र पनि त्यो बिग्रिएको अवस्था हुनसक्छ। आज तपाईँको केपी शर्मा ओलीले यो गणतन्त्र, समावेशिता, मास्न खोज्नुभयो, लोकतन्त्रलाई मास्न खोज्नुभयो। त्यसले गर्दा कम्युनिस्ट भन्ने बित्तिकै सबै चिज हुन्छ, के अरे कम्युनिस्ट आउने बित्तिकै जनवाद आउने, कम्युनिस्ट आउने बित्तिकै तपाईँको समाजवाद आउने, कम्युनिस्ट आउने बित्तिकै साम्यवाद आउने, कम्युनिस्टहरूले तपाईँको के अरे शिक्षा स्वास्थ्य निःशुल्क गराइदिने, गरिब र धनीको बिचको विभेद चाहिँ अन्त्य हुने भन्ने आशा त हामीलाई त्यही थियो नि त। कम्युनिस्टहरू आउँदा त्यो हुन्छ 3.5 वर्षको पिरियडले त्यो देखाइदियो होइन। हामीसँग राज्यले न स्वास्थ्यसँग त्यो जोड दियो, न शिक्षासँग त्यो जोड दियो, न तपाईँको शान्ति सुरक्षाको प्रत्याभूति हुने काम दियो, न तपाईँको लोकतन्त्र हामीसँग छ है, हामी बोल्न पाउने, हामी गर्न पाउने सबै कामलाई सुरक्षित छौँ है भन्ने खालको कुनै पनि वातावरणले त्यो चिज देखाइदिएन। त्यसले गर्दा कम्युनिस्टहरूले
भनेपछि यो जनता समाजवादी पार्टी सत्ता पक्ष या प्रतिपक्ष?
अहिले त सत्तापक्ष, त्यसमा विवादै छैन। हामी सत्तापक्षी हो। हामीले यो केपी शर्मा ओलीको विरुद्धमा हामी सङ्घर्षमा थियौँ। सत्ता सञ्चालन गर्ने सन्दर्भमा के अरे केही प्राविधिक कुरा समस्या आएका होलान् आन्तरिक रूपमा होइन। तपाईँको के अरे यो मन्त्रीमण्डल होइन विस्तार हुन सकेको छैन र पनि हामी फेरि त्यहाँ अहिले हाम्रो मन्त्रीहरू सभा के अरे त्यो क्याबिनेटमा हुनुहुन्न भन्दैमा हामी सरकारको विपक्षी हौँ भन्दैमा हामी सरकार पक्ष नै हौँ। अहिले
भनेपछि देउबा नेतृत्वको सरकारले चाहिँ समर्थन गरेर सत्तामा बोलायो भने हजुरहरू सत्तामा।
हाम्रो समर्थन छ होइन, हामी जाने कुरा त्यसमा विवाद छैन, जाने कुरा छ। हामीले बिचमा तपाईँको हाम्रो पार्टीले तपाईँको वैधानिकता पाउने कसले पाउने होइन, बाबुराम भट्टराई उपेन्द्र यादव पक्षले पाउने या महन्त ठाकुर राजेन्द्र महतो पक्षले पाउने भन्ने हाम्रो विवाद चाहिँ त्यहाँ थियो। निर्वाचन आयोगले जब त्यसलाई निर्कल गर्दा टुङ्गाइदियो, टुङ्गाइसकेपछिको सन्दर्भमा हामी चाहिँ अब सरकारमा जाने कुरामा हामीलाई क्लियर छ। हामी मन्त्रीमण्डल सायद अब छिट्टै त्यो मन्त्रीमण्डल विस्तार हुन्छ। केही तपाईँको जुन के अरे नेकपा एमाले अहिले जुन माधव कुमार नेपालले पार्टीलाई उहाँले आफूले छुट्टै पार्टी गठन गरिसकेपछि नेकपा एकीकृत समाजवादी पार्टी गठन गरिसकेपछि अब चाहिँ तपाईँको त्यो पार्टी काङ्ग्रेस अनि के अरे माओवादी र हाम्रो पार्टी सबैको मिलेर एकैपल्ट अब चाहिँ के अरे मन्त्रीपरिषद विस्तार ल अब छिट्टै जुन माधव कुमार नेपाल पक्षको जुन के अरे निर्वाचन आयोगले त्यसलाई निर्कल गरिदिइसक्यो भने हाम्रो सरकार विस्तार हुन्छ।
यो जुन फोरम र नयाँ शक्ति पार्टी मिलेर जुन एउटा जनता समाजवादी पार्टी बन्यो, यो अहिले चाहिँ फेरि फुट्यो के कारणले?
हजुर, यस्तो हो, सबै मान्छेहरू सबै ढङ्गले ठिक हुन्छन् भन्ने हुँदैन। हजुरले भन्नुभयो हामी पहिला नयाँ शक्ति बनायौँ हामीले। हामी बाबुराम भट्टराई तपाईँको माओवादी आन्दोलनबाट आउनुभएको थियो। माओवादीले अब त्यसले चाहिँ अब सबै गर्न सक्छ, राजनीतिक परिवर्तन ल्याउने काम त माओवादीले गर्यो। त्यतिखेर सात राजनीतिक दलसहित माओवादीले यो परिवर्तन ल्याउने काम चाहिँ गर्यो। अब विकास र समृद्धिको काम गर्नलाई नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भनेर बाबुराम भट्टराईले वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्दै उहाँले नयाँ शक्ति स्थापना गर्नुभयो र त्यसैमा हामी पनि समावेश भयौँ। र सँगसँगै फेरि के भने अग्रगमनको पक्षधरहरू तपाईँको यो समावेशिता, लोकतन्त्र, समानुपातिकता होइन, तपाईँको पिछडिएको वर्ग क्षेत्रको प्रतिनिधित्व गर्ने शक्तिहरूलाई अगाडि ल्याउनै पर्छ भन्ने उद्देश्यका साथ फेरि बाबुराम भट्टराईको नेतृत्वमा के अरे उपेन्द्र यादवको नेतृत्वमा रहेको सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति पार्टीको बिचमा एकता भएर समाजवादी पार्टी भनेर स्थापना भयो। त्यसपछि फेरि के अरे महन्त ठाकुरहरू सहितको पार्टी जुन राजपा थियो त्योसँग पनि एकता गर्नुपर्छ। किनभने तपाईँको मधेसलाई आज पनि दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने चलन छ। पार्टी तपाईँको राष्ट्रिय पार्टी हुँदा पनि उनीहरूलाई तपाईँको मधेसी पार्टी भनेर अपहेलना गर्ने जुन गरिन्छ, सबैले गर्छ, त्यो मिडियाले गरेको छ, तपाईँको जुन समाजले गरेको छ, देशको के अरे माथिल्लो निकायले सबैले के भन्छ मधेसी भनेर हेप्ने त्यो दोस्रो दर्जाको रूपमा हेर्ने गरेको छ। त्यसले यसलाई चाहिँ उत्थान गर्नुपर्छ। मधेसी, थारू, जनजाति पिछडिएको क्षेत्र धेरै छ, ती सबैलाई एकीकृत गरेर अगाडि बढाएर राष्ट्रलाई चाहिँ समावेशी राष्ट्र बनाउनुपर्छ। सबैको यो राष्ट्र चाहिँ सबैको हो भन्ने अपनत्व हुनुपर्छ भन्ने उद्देश्यका साथ पार्टी चाहिँ एकता भयो। तर समय कस्तो बनिदियो भन्नुहुन्छ भने फेरि देशमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार चलिरहँदाखेरि के लोभी पापीहरू जन्मिए। त्यसमा चाहिँ त्यो फेरि लोभी पापीहरू को जन्मियो भन्दा उपेन्द्र यादव के अरे सरी महन्त ठाकुर, राजेन्द्र महतोहरू चाहिँ उहाँहरूमा चाहिँ एउटा लोभ लालसा, सत्तामा गइहाल्न पाए हुन्थ्यो भन्ने एउटा लालसा देखियो र त्यो लालसाले तपाईँको ओलीको प्रतिगमनको विरुद्धमा उहाँहरू पहिला सङ्घर्षमा हुनुभयो। जब संसद पुनर्स्थापना भयो उहाँहरू फेरि केपी शर्मा ओलीको नेतृत्वमा जान खोज्नुभयो। त्यसले त हामीले भन्यौँ केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा के अरे जान हामीलाई उपयुक्त हुँदैन, केपी शर्मा ओलीले लोकतन्त्रको रक्षा गर्ने होइन। उहाँ हामीले भनेको उहिले पहिल्यैबाट तपाईँको 3 वर्ष अगाडिबाट चाहिँ बाबुराम भट्टराईले भन्नुभएको थियो उहाँ भस्मासुर हो होइन, उहाँले सबैलाई भस्म पार्ने गर्नुहुन्छ र अन्तत आफै भस्म हुनुहुन्छ भन्ने कुरा, जस्तो भस्मासुरको जुन कहानी छ पहिलाको, त्यही कहानी चाहिँ आफूलाई पनि दोहोऱ्याउनु पर्यो, आफूलाई प्रयोग गरेर आज बाबुराम के अरे आज केपी शर्मा ओली सिंहदरबार बाट तपाईँको के अरे उहाँ चाहिँ सरकारको नेतृत्वबाट बिदा भएर उहाँ बालकोट गएर बस्नुपर्ने अवस्था छ र महन्त ठाकुरको अवस्था पनि त्यही भयो। त्यसले के देखाउँछ भने प्रतिगमनको पक्षधर, प्रतिगमनको लाइनमा लाग्नेहरू ढिलो चाँडो सकिन्छ भन्ने कुरा देखिन्छ। त्यो चाहिँ केपी शर्मा ओली र महन्त ठाकुर त्यही भयो र पार्टी हाम्रो विभाजन भयो। विभाजन हुँदाखेरि उहाँहरूलाई फेरि सङ्ख्या त विषयले उहाँको विभाजन भएको भन्दा चुइटिया सर उहाँहरूको भएको छ अहिले। उहाँहरूलाई हिजो 40% हिजोको विधिको हिसाबले 40% पुर्याउँदा उहाँहरूलाई गाह्रो थियो, तर अहिले तपाईँको अध्यादेश मार्फत दल विभाजन सम्बन्धी अध्यादेश जुन लियो त्यो अध्यादेशले चाहिँ उहाँहरूलाई हाराहारी पार्टी गठन गर्नलाई चाहिँ सहज बन्यो। उहाँहरूको पार्टी चाहिँ अब विभाजन गरेर छुट्टै पार्टी उहाँहरूले गठन गर्नुपर्छ र हामीले तपाईँको बाबुराम भट्टराई, उपेन्द्र यादवको नेतृत्वमा हामी चाहिँ छौँ, जसले लोकतन्त्र, संविधान र अग्रगमनको एजेन्डालाई अगाडि बढाउने उद्देश्यका साथ हिँडेका छौँ।
भनेपछि अहिलेको यो दल विभाजनको लागि सजिलो होस् भनेर ल्याएको अध्यादेश चाहिँ एकदमै राम्रो हो, हजुरहरूले स्वीकार गर्नुहुन्छ यसलाई?
हामीले त्यसलाई स्वीकार्दैनौँ। खासमा त्यसलाई किन स्वीकार्दैनौँ भने तपाईँको हामीले खोजेको स्थिरता हो, हामीले खोजेको लोकतन्त्रको सबलीकरण हो, लोकतन्त्र बलियो गराउने कुरा हो। दल विभाजन, दलहरू फुट्ने टुट्ने भयो भने स्थिरता आउँदैन, लोकतन्त्र बलियो हुँदैन होइन भन्ने नै हाम्रो थियो। र पनि के भइदियो भने फेरि यहाँनिर पनि के भन्छ भने अब त्यो कुन मनसायले गर्नुभयो, कसरी गर्नुभयो तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाले होइन, त्यसमा केही कारणहरू धेरै छन् होइन, ती कारक तत्त्वले काम गर्यो होला। तर हाम्रो मत चाहिँ तपाईँको यो लोकतन्त्र र यो संविधानलाई बचाउने, यो तपाईँको यो समावेशितालाई बचाउँदै अगाडि जानका लागि यो दल विभाजन गर्ने अध्यादेश चाहिँ गलत छ। हिजो पनि साना साना दलहरू फुट्दै फुट्दै भएको कारणले संविधानमा त्यो समस्या नआओस् भनेर संविधानमै तपाईँको त्यो चिजलाई 40% जुन आधार गराइएको थियो त्यो चाहिँ यो अस्थिरता नआओस् भन्ने हिसाबले गराएको थियो र हामी लोकतन्त्रको रक्षाका लागि हिँडेकाहरूले यो अध्यादेशलाई चाहिँ स्वीकारेका छैनौँ, हामीले विरोध गरेका छौँ। यही नै हो।
अब अस्थिरताको कुरा गर्नुभयो, विकृति विसङ्गतिका कुराहरू पनि छन्। नेपाललाई अलिकति सिङ्गापुरको माध्यममा लैजानलाई सक्षम नेताहरू पनि नेपालमा छैनन् भन्ने कुराहरू पनि आइरहेछ। अब यसलाई चाहिँ सजिलो रूपमा हेर्दाखेरि चाहिँ जनता समाजवादी पार्टीले देशलाई राम्रो गराउनको लागि भिजन चाहिँ के राखेको छ?
हामीले तपाईँहरूले बुझ्नुभयो, पहिले पनि तपाईँ धन्यवाद, तपाईँले यो क्वेसन गर्नुभयो, राम्रो गर्नुभयो। हामी देशलाई मैले अघि नै भने तपाईँसँग, अब हिजो पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभयो, यसलाई चरणमा त्यो ढङ्गले तपाईँले बुझ्नुहोस्। पृथ्वीनारायण शाहको काल यो देश एकीकृत गर्ने, सिङ्गो राष्ट्र बनाउने काममा उहाँ लाग्नुभयो र उहाँको चरण त्यहीँबाट सक्यो होइन। उहाँको त्यही चरण, उहाँको उद्देश्य जे थियो त्यो पुरा गर्नुभयो, उहाँको दायित्व जे थियो त्यो पुरा गर्नुभयो। त्यसपछि फेरि तपाईँको 7 सालमा आउँदाखेरि तपाईँको फेरि यो देशमा प्रजातन्त्रको स्थापना गराइयो र त्यो राजनीतिक यात्रा चाहिँ कहाँसम्म आयो भन्नुहुन्छ भने त्यसले चाहिँ 62-63 सालको जनआन्दोलनसम्म आयो र बिचमा धेरै आन्दोलनहरू, क्रान्तिहरू, विद्रोहहरू धेरै भयो।
हजुर,
त्यसले चाहिँ तपाईँको यो व्यवस्था जुन तपाईँको निरङ्कुशता लगायतको यो व्यवस्थालाई अन्त्य गर्ने काम गरियो र त्यसको नेतृत्व फेरि कसले गर्यो भन्दाखेरि माओवादी र सात राजनीतिक दलले त्यसको नेतृत्व गरे। उनीहरूको हदसम्म कहाँ थियो भने त्यहीँसम्म उहाँहरूको ठिक छ। उहाँहरूले तपाईँको के अरे जुन परिवर्तन गर्ने काम, जसले तपाईँको यो लोकतन्त्र स्थापना गर्ने कामसम्म उहाँहरूको दायित्व पुरा गर्नुभयो। अब उहाँहरूको बिदा हुने हो। अबको एजेन्डा भनेको समृद्धि र समाजवादसँग जोडिने कुरा हो। समाजवाद तपाईँको भनेर मात्रै आउने चिज होइन, त्यसलाई व्यवहारिक रूपमा उतार्नुपर्छ र त्यो उतार्नका लागि हिजोको धङधङ्गी, हिजोको अवस्था जुन हिजोकै काङ्ग्रेसको जुन धङधङ्गी, माओवादी कम्युनिस्ट माओवादी भन्छ न, कम्युनिस्टहरूको तपाईँको एकाङ्कीयपन त्यसले अब काम गर्न सक्दैन भनेर नयाँ हामीले चाहिँ समाजवादी पार्टीले चाहिँ नयाँ ढङ्गले अगाडि बढाउन खोजेका छौँ। त्यसका लागि विकास अहिलेको अहिले फ्याट्ट हुन्छ भन्ने कुरा रहेन। विकासका लागि तपाईँले धेरै मुलुकहरू हेर्नुहोस्, पहिला सुरुमा तपाईँको देशमा भएको राष्ट्रिय एकता आवश्यकता छ। अहिले हामीसँग राष्ट्रिय एकता भएको छैन। राष्ट्रिय एकता भनेको के हो भन्नुहुन्छ भने हामीसँग भएका जनजाति, दलित, पिछडिएको क्षेत्र त्यसले आफ्नो अपनत्व ग्रहण गर्न सकेको छैन।
हजुर
पहिला त्यसले आफ्नो अपनत्व ग्रहण गर्नुपर्छ, त्यसपछि लोकतन्त्रलाई तपाईँको मजबुत बनाउनुपर्छ।
हजुर
त्यो काम चाहिँ अहिले लोकतन्त्र मास्ने काम गरिएको छ, लोकतन्त्र मजबुत गराउनुपर्छ। ती कामलाई हामीले पूर्ण रूपमा दियौँ भने राष्ट्रिय अब हाम्रो योजना के हो त भनेर त्यो योजना तय गरेर हामी अगाडि बढ्यौँ भने तपाईँले भने जस्तै हाम्रो समृद्धिको यात्रा अगाडि बढ्छ र त्यो एजेन्डा त्यो दिशामा चाहिँ हाम्रो पार्टी अगाडि बढेको छ। र अब यसलाई अगाडि बढाउनका लागि अहिलेको यो व्यवस्थाभित्र भएको शासकीय स्वरूपलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हाम्रो मेन कुरा छ। शासकीय स्वरूप चेन्ज केका लागि गर्नु परेको छ भन्नुहुन्छ भने तपाईँको अहिले चुनावमा उम्मेदवार उठ्ने, फेरि के गर्छ त्यसले फेरि अर्को चुनावका लागि फेरि उसले पैसा जम्मा गर्नका लागि काम गर्छ, उसको गतिविधि त्यहाँ मात्रै ध्यान केन्द्रित छ। त्यसले गर्दा अब संसद पूर्ण समानुपातिक हुनुपर्छ। संसद अब तपाईँको प्रत्यक्ष निर्वाचित संसदले निर्वाचित, प्रत्यक्ष भन्दा निर्वाचित संसदले यो चाहिँ हुँदैन। पूर्ण समानुपातिक संसद जसमा समावेशिता भएको। त्यसपछि तपाईँको केन्द्र के अरे सङ्घ, प्रदेश र स्थानीय तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी, हैन, प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने के हुन्छ, त्यसले 5 वर्ष आफ्नो योजनाबद्ध तरिकाले काम गर्न पाउँछ, त्यसले स्थिरता कायम हुन्छ।
हजुर
अनि तपाईँको संसदहरू मन्त्री हुन नपाइने, संसद मन्त्री हुन नपाउने हुने बित्तिकै उनीहरूको लालसा चाहिँ बढ्दैन, विज्ञ मान्छेहरू चाहिँ अगाडि आउँछ। म क्याबिनेटमा चाहिँ विज्ञ मान्छेहरूको हायर गर्न सक्छु, बाहिर बस्यो भने ती व्यक्तिलाई हायर गरेर तिनलाई मन्त्री बनाएर तिनले चाहिँ योजना अगाडि बढाउन सक्छ, जसले तपाईँको संसदले चाहिँ कानुन निर्माण गर्ने, हैन, कानुनी कुरामा यो चाहिँ जोड दिन्छ। त्यसले तपाईँको शक्ति पृथकीकरणलाई पनि काम गर्छ, जस्तो तपाईँको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका छुट्टा छुट्टै ढङ्गले अगाडि बढ्छ र देशलाई सबलीकरण गर्ने ढङ्गमा अगाडि बढ्छ। र यो दिशामा चाहिँ हाम्रो एजेन्डा, यो मेन अहिलेको तत्कालको एजेन्डा यो पुरा गरेर अगाडि बढ्यौँ भने देशले समृद्धिको यात्रा सुरु गर्छ, जसको नमुना हामीले भन्यौँ। सानो समय तपाईँलाई थाहा छ, बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा, प्रधानमन्त्री भएको बेलामा उहाँले समय चाहिँ उहाँको 18 महिनाको अवधि हुँदाखेरि बजेट ल्याउन दिएन, बजेट ल्याउन विरोध गरियो।
हजुर
बजेट ल्याउन विरोध गर्दा गर्दै पनि तपाईँले आफै देख्नु, बजेट ल्याउन दिएको थिएन, अध्यादेश ल्याउँदै तपाईँको तलब खुवाउँदै, कर्मचारीको तलब अध्यादेश ल्याउँदै तलब खुवाउँदै अर्को गर्न सकिया अवस्था थिएन। र त्यतिखेर पनि बाबुराम भट्टराईले गरेका तपाईँका कामहरू, हैन, तपाईँ देख्नु भएकै छ, ती कामहरूले आम रूपमा आम जनताको मन चाहिँ छोएको छ। आज तपाईँको 17-17वटा राष्ट्रिय गौरवको योजना भन्न तपाईँको आज जुन जुन काम भएका छन्, एउटा सानो गौरवको योजना हामीले मिलमजी बाबुराम भट्टराईले घोषणा राष्ट्रिय गौरवको योजना भनेर घोषणा गरेर अगाडि बढेको परियोजनाभित्र त्यो सम्पन्न हुने बित्तिकै हामी कति धेरै नेपालीहरू खुसी भयौँ।
हजुर
पूर्व के अरे तपाईँको मध्य पहाडी लोक राजमार्ग जो निर्माण भइरहेको छ, हैन, त्यो तपाईँको बाबुराम भट्टराईले आफै, होइन, त्यो त्यसलाई राष्ट्रिय गौरवको योजना घोषणा गरेर जानुभयो।
हजुर
त्योमा तपाईँको त्यसले तपाईँको त्यो काम अगाडि बढ्दा त्यो क्षेत्रका जनताहरू खुसी भएको छ। फास्ट ट्र्याक तपाईँ देख्नु भएको छ, होइन, तपाईँको फास्ट ट्र्याकको रूपमा अगाडि बढेको छ।
हजुर
त्यो ती चिजले गर्दाखेरि जनता खुसी भएको छ, अगाडि बढ्छ। तर के भने कम्तीमा तपाईँको दिमागमा योजना ल्याउन नसक्ने व्यक्ति नेतृत्व आयो भने चाहिँ हुँदैन। त्यो नेतृत्व चाहिँ अब तपाईँको काङ्ग्रेस, कम्युनिस्टहरूले यसको नेतृत्व गर्न सक्दैन। भले लोकतन्त्र रक्षाका लागि फेरि के छ भने केही समय उहाँहरूको साथ सहयोग हामी सबै सँगै छौँ, होइन, तर विकास र यो के अरे समृद्धिको यात्रामा चाहिँ अब उहाँहरूले चाहिँ नेतृत्व गर्न सक्नुहुन्न।
हजुर।
त्यसलाई पुनर्गठन गर्नुपर्छ, राजनीति पुनर्गठन गर्नुपर्छ। त्यो पुनर्गठन गर्ने जिम्मा चाहिँ बाबुराम भट्टराईको नेतृत्वमा हामी पनि सँगसँगै छौँ।
नेपाली जनताले आजको दिनमा हेर्नु पर्दाखेरि विकास निर्माणका कुराहरू होस् या राजनीतिक सवालका कुराहरू होस्, यिनी कुराहरूलाई समग्र रूपमा लिँदाखेरि करिब 1.5 वर्षको अन्तरालमा सुरु भइरहेको यो कोरोना महामारी छ।
हजुर हजुर।
नेपाली जनताले अहिले स्वास्थ्यको क्षेत्रमा एकदमै चासो व्यक्त गरिरहेका छन्। न विकासको उनीहरूलाई आवश्यक छ अहिलेको अवस्थामा, न राजनीतिक कुराहरूको चासो छ। जनता समाजवादी पार्टीले कोरोना सङ्क्रमणबाट नियन्त्रण हुन या रोकथाम गर्नको लागि के कस्ता भूमिकाहरू खेल्यो?
होइन, हामी चाहिँ तपाईँको हामीले राज्यलाई झकझगाउने काम, नागरिकको स्वास्थ्यलाई ख्याल गर, नागरिकको स्वास्थ्यलाई तपाईँको मुख्य कुरा भनेको नागरिक स्वस्थ भयो भने मात्रै राष्ट्र सक्षम बन्न सक्छ, नागरिक स्वस्थ रहेन भने राष्ट्र सक्षम हुन सक्दैन भन्ने हाम्रो सोचाइ नै त्यही हो। र त्यही ढङ्गले पार्टीले चाहिँ निरन्तर रूपमा तपाईँको सरकार पक्षलाई घचघचायो र हामीले के भन्यौँ भने सुरुमै तपाईँको विदेशमा भएका नागरिकहरूलाई भित्र आउँ, जसले कोरोना उतातिर सङ्क्रमण नहुँदै भित्रियो भने हामी चाहिँ सुरक्षित गर्न सक्छौँ, त्यो ढङ्गले जाउँ भने राज्यले त्यो गर्न सकेन, त्यतिखेरको सरकारले त्यो गर्न सकेन। त्यसपछि फेरि हामीले निरन्तर रूपमा के भन्यौँ भने यो के अरे खोपलाई चाहिँ मेन टार्गेट चाहिँ खोपमा गरौँ, खोप खरिद गरौँ, खोपको लागि पहल गरौँ, कसरी हुन्छ भन्यौँ। त्यो ढङ्गले हामीले नियन्त्रण गर्ने पाटोमा राज्यलाई भन्यो, तर हामी आफै प्रत्यक्ष गरेर हामी नियन्त्रण गर्छौँ भन्ने कुरा त हामीसँग रहेन। र पनि हाम्रा तपाईँको पार्टीका कार्यकर्ताहरू, भोलिन्टियरहरू प्रत्येक तपाईँको यो जनचेतना जगाउने कामहरूमा, ठाउँ ठाउँमा सञ्चालित क्वारेन्टाइनहरूमा, आइसोलेसनमा भोलिन्टियरको रूपमा सहयोग चाहिँ जहाँ कतै गरियो होइन। अब तपाईँको सरकारले त्यतिखेर हामीले भनेको यो राष्ट्रिय के अरे एउटा समिति चाहिँ बनाऊ होइन, यसलाई चाहिँ राष्ट्रिय इस्युको रूपमा ल्याएर अगाडि बढाउँ, यसले चाहिँ यो सङ्कटलाई एक्लै सरकारले मात्र सक्दैन, सबै राजनीतिक दलको साथ चाहिन्छ, यो कुरामा चाहिँ के अरे सरकारले आह्वान गरोस् भनेर भन्यो, त्यो चाहिँ राज्य सरकारले गरेन। र पनि के छ भने हाम्रो चाहिँ निरन्तर रूपमा हामीले जनचेतना जगाउने काम, कार्यकर्तालाई गाउँ गाउँमा परिचालन गर्ने काम चाहिँ निरन्तर रूपमा गरिराखेका छौँ। अहिले पनि गरेका छौँ, हिजो पनि गरेका छौँ र भोलि पनि हामीले गर्नेछौँ।
अब जस्तो हजुर एउटा स्वास्थ्यकर्मी लगायत दाङमा रहेर एउटा हस्पिटल पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर
हामी एउटा स्वास्थ्य क्षेत्रलाई पनि अलिकति अगाडि ल्याउँ। जस्तो स्वास्थ्य क्षेत्रमा रहँदै गर्दाखेरि हजुरले एउटा हस्पिटल पनि सञ्चालन गर्नुभएको छ।
हजुर
यो कोरोना महामारी सँगसँगै अहिलेको अवस्थामा मौसम परिवर्तनसँगै धेरै बिरामीहरू बढिरहेका छन्।
हजुर।
यसलाई चाहिँ कोरोना सङ्क्रमितका बिरामीहरूलाई कसरी उपचार गर्ने र अरू बिरामीहरूलाई कसरी उपचार गर्ने व्यवस्थापन कसरी मिलाउनु भएको छ? हजुर एउटा स्वास्थ्यकर्मीको नाताले यो विषयमा पनि खुलस्त पारिदिनुहोस् न।
सबैभन्दा सर्वप्रथम तपाईँलाई धन्यवाद छ, स्वास्थ्यसँग जोडेर हस्पिटलको विषयवस्तु राख्ने अवसर पनि दिनुभयो। हामी तुलसीपुर क्षेत्र अलिकति स्वास्थ्यको क्षेत्र पिछडिएको क्षेत्र हो, अझ विशेष गरी तपाईँको राप्ती अञ्चल नै स्वास्थ्यको क्षेत्रमा पिछडिएको क्षेत्र हो। त्यो पिछडिएको क्षेत्रलाई अगाडि बढाउनको लागि स्वास्थ्यलाई आम रूपमा जनताको पहुँचसम्म पुर्याउने, विशेषज्ञ स्वास्थ्य सेवा जनताको बिचमा पुर्याउने उद्देश्यका साथ हामीले तुलसीपुरमा राप्ती लाइफ केयर हस्पिटल भनेर स्थापना गरेका छौँ, जसमा दाङ, रोल्पा, रुकुम, सल्यान, प्युठान आसपासका अन्य जिल्लाहरू पनि का बिरामी पनि आउने ठाउँ चाहिँ हाम्रो केन्द्र चाहिँ त्यो अहिले रहेको छ। अब भलै यो समय चाहिँ अहिलेको समय चाहिँ कोरोनाको यो त्रास, कोरोनाको जोखिम यो बढिरहेको अवस्थामा हामीले चाहिँ पहिलो चरणमा तपाईँको पहिलो पटकको आगो के अरे कोरोना थियो, त्यस बेलामा हामी पहिला सुरुमा क्वारेन्टाइनको आवश्यकता थियो। हामीले हाम्रै हस्पिटलको भवन, हाम्रो कलेज पनि छ, हामीले त्यो कलेजको भवन चाहिँ तपाईँको क्वारेन्टाइनको रूपमा हामीले प्रयोग गऱ्यौँ, जहाँ तपाईँको हाराहारी तपाईँको 900 हजारजना व्यक्तिहरू चाहिँ त्यहाँ सेवा लिनु बस्नुभयो, क्वारेन्टाइनमा बस्नुभयो।
बस्नुभयो। हजुर
त्यसपछि फेरि क्वारेन्टाइनले मात्रै नहुने भएपछि स्थानीय सरकारले हामीसँग सहकार्य गर्न खोज्यो, यसलाई चाहिँ आइसोलेसन हस्पिटल सञ्चालन गरौँ भन्ने कुरा भयो। हामी आइसोलेसन हस्पिटल सञ्चालनलाई पुरै पूर्वाधार हामीले तयार गऱ्यौँ, आइसोलेसन त्यहाँ सञ्चालन गऱ्यौँ।
हजुर
तर भलै हामीसँग त्यतिखेर आइसोलेसन बिरामी भर्ना चाहिँ हामीले गरेनौँ, भएन त्यतिखेर, किन बेलजुनीमा हाम्रो के अरे यो कोरोनाकै हस्पिटल होइन, बेलजुनीमा भएको कारणले बेलजुनीले त्यो धान्न सक्यो त्यतिखेर।
हजुर
दोस्रो चरणमा अब फेरि दोस्रो चरणको जुन दोस्रो लहर चल्यो कोरोनाको, यो बेलामा हामी स्थानीय सरकारसँग हामीले चाहिँ निरन्तर रूपमा सहकार्य गऱ्यौँ।
हजुर
हामीले हाम्रो आफ्नै हस्पिटलमा हामीले बिरामीहरूलाई जस्तो हामी 5 बेडको के अरे आइसियु बेड नै हामीले तयार पार्यौँ होइन, जसलाई एचडियुको रूपमा हामीले प्रयोग गऱ्यौँ, त्यतिखेर एचडियुको रूपमा हामीले प्रयोग गऱ्यौँ। त्यसपछि फेरि तपाईँको स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाले छुट्टै हस्पिटल सञ्चालन गर्ने भनेर योजना लियो। त्यो योजना लिइसकेपछि तपाईँको हामीले फेरि त्यसलाई चाहिँ आवश्यक केही औजार उपकरणहरू, हस्पिटल बेडहरू हामीले चाहिँ स्थानीय सरकारलाई हामी सहयोग गऱ्यौँ।
र स्थानीय सरकारले कोरोना पोजिटिभ भएका के अरे कोरोना हस्पिटलहरू के गर्यो भने कोरोना पोजिटिभ भएका केसहरू मात्र राख्ने काम गरियो। हाम्रो सिस्टम, हाम्रो कमजोर सिस्टम, रिपोर्ट आउन 2 दिन 3 दिन लाग्ने अवस्था थियो।
हजुर, हो,
अब कोरोनाको रिपोर्ट नआउँदासम्म बिरामी कोरोना हस्पिटल जान पाउँदैन।
पाउँदैन,
अब त्योभन्दा अगाडिको पिरियडमा कहाँ बस्ने, कोरोना त छ त्यसलाई, त्यो कोरोनाको समर्थन गर्ने काम चाहिँ कसले गर्यो भन्दा हामीले गऱ्यौँ।
हो, छ,
तुलसीको क्षेत्रमा ती बिरामीहरूलाई जुन रिजल्ट नआउँदासम्मका बिरामीहरूलाई हामीले राख्यौँ र रिजल्ट आइसकेका बिरामीलाई पनि अब तपाईँको जाने ठाउँ छैन, सरकारले फेरि तपाईँको अर्को ठाउँ बेड तयार नहुँदै सम्बन्धित जुन हस्पिटलमा छ त्यहाँबाट रिफर गर्न नपाइने भनेर कुरा गर्दा के अरे नीतिगत रूपमा त्यो लिएको थियो।
हजुर हजुर
त्यो ढङ्गले हामीले फेरि तपाईँ कोरोना भएका बिरामीलाई पनि छुट्टै त्यही हस्पिटलभित्र हामीले छुट्टै वार्डको व्यवस्थापन गरेर ती कोरोना भएका बिरामीहरूलाई पनि उपचार गऱ्यौँ। हामीले सक्ने हामीसँग हाम्रो पूर्वाधारले भ्याउनेसम्मलाई हामीले आफै त्यहीँ राखेर उपचार गऱ्यौँ। भले त्यतिखेर समयमा चाहिँ सबभन्दा गाह्रो चाहिँ हाम्रो अक्सिजनको गाह्रो थियो। त्यो अक्सिजनको असहजताको बिचमा हामीले जिल्ला प्रशासन कार्यालयसँग तपाईँको स्थानीय सरकारसँग धेरै सहकार्य गर्न खोज्यौँ। त्यतिखेर तपाईँको त्यो चारैतिरको चाप होला, सरकारी तपाईँको के अरे आइसोलेसन हस्पिटल जुन तपाईँको कोरोना हस्पिटलहरू छ ती कोरोना हस्पिटलमा अक्सिजन पुऱ्याउनु राज्यले आफै नसकेको अवस्थामा फेरि प्राइभेटलाई नै के अरे अक्सिजन दिन सक्ने, पुऱ्याइदिन सक्ने व्यवस्था गर्नलाई अलिकति कठिनाइ भएकै होला। प्रशासनलाई पनि दोष दिने ठाउँ रहेन, त्यो बेलाको समयमा कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन।
हजुर,
र अब त्यो बेलामा मैले फेरि हाम्रो हस्पिटलमा हामीले के गर्यौँ भने यो चाहिँ अलिक गाह्रो छ भनेर हामीले प्रत्येक दिन एउटा गाडी चाहिँ नेपालमा पठाउँदै 5वटा 6वटा 5वटा 6वटा जति हुन्छ 8वटासम्म, 5वटादेखि 8वटासम्म सिलिन्डर चाहिँ हामीले झार्ने काम गऱ्यौँ त्यो राति होइन।
ए ए
अब दिउँसोमा त पाइँदैन थियो, त्यहाँ पनि प्याका प्याक हुन्थ्यो होइन। साँझ तपाईँको 8-10 बजीतिर गाडी जान्थ्यो, 2-3 बजीतिर गाडी फर्केर आउँथ्यो र हामीले त्यसरी त्यो म्यानेज चाहिँ गऱ्यौँ। र हामी अहिले पनि तपाईँको त्यो बिरामीहरूलाई राप्ती लाइफ केयरमा गएपछि बिरामीले ठाउँ पाउँदैन हुन्, अब हामीसँग बेडै भएन, हामीसँग त्यो ठाउँ राख्ने बेड नै भएन भने त के नै गर्न सकिन्छ र बेड हुँदासम्म हामीले कुनै पनि बिरामीलाई त्यतिखेर फर्काएन र अब पनि फर्कान्नौँ। हाम्रो चाहिँ हामीले भन्यौँ हामी प्राइभेट हस्पिटल मात्रै होइन, त्यसलाई त्यसरी नबुझ्दिउँ भनेर हामी जनतालाई भन्छ। त्यो के अरे सामुदायिक हस्पिटल सरह हामीले सेवा सुविधा दिएका छौँ, सामुदायिक हस्पिटल नै हो भनेर बुझ्दा पनि हुन्छ जनतालाई भनेर हामी बारम्बार भनेका छौँ। हाम्रो सेवा सुविधा त्यही ढङ्गले अगाडि बढाएका छौँ। त्यो क्षेत्रमा तपाईँको हिजो आजभन्दा 12-13 वर्ष अगाडि तपाईँको मेडिकल अफिसर पनि नपाइँदाखेरिको अवस्थामा समेत हामीले हस्पिटल डक्टरहरू ल्याएर उपचार गर्ने विधि गऱ्यौँ।
हजुर
आज तपाईँको हामीसँग 12-13 जना डक्टरहरू, विशेषज्ञ डक्टरहरू राखेर हामीले उपचार गराएका छौँ। तपाईँको जुन सानो मैले भने यिनी अहिले अब हामीले गर्दा एपेन्डिक्सको अपरेसन गर्छौँ, यी गर्छौँ भन्दाखेरि तपाईँको राष्ट्रिय मिडियाको कुराले अथवा त्यसलाई छुँदाखेरि त ओहो भर्खर एपेन्डिक्स भन्ने कुरा आउँछ, तर पनि त्यो अहिले तपाईँको त्यो क्षेत्रमा त्यो एउटा ठुलो उपलब्धि भएको छ, ठुलो चिज भएको छ।
हजुर, हो।
हामीले अहिले ल्याप्रोस्कोपी मेसिनबाट जसलाई दूरबीन विधिबाट अपरेसन गर्ने भन्छ, पित्तथलीको अपरेसन गर्ने, त्यो विधि हामीले ल्याएका छौँ। इन्डोस्कोपी सेवा हामीले त्यहाँ लिएका छौँ, इको सेवा हामीले ल्याएका छौँ होइन, आइसियुको हामीले सेवा दिएका छौँ, तपाईँको एनआइसियु सेवा दिएका छौँ। यसले गर्दा त्यो क्षेत्रको जनतालाई चाहिँ राहत उपलब्ध भएको छ, राहत भएको छ, जनता त्यो सुविधा लिन पाएका छन्। कोरोना मात्रै होइन, अन्य स्वास्थ्य सेवा पनि लिन पाएको छ। त्यसले गर्दा हामी अहिले पनि जेठो छौँ त्यो क्षेत्रमा, हामीले अहिले स्वास्थ्य सेवा दिने सन्दर्भमा हामी जेठो छौँ।
भनेपछि अहिले राप्ती लाइफ केयर हस्पिटलले कस्तो कस्तो सिचुएसनमा अथवा कस्तो कस्तो बिरामीहरूलाई चाहिँ उपचार गर्न सकेन भने रिफर गर्ने गरेको छ अथवा कुन कुन सुविधाहरू चाहिँ राप्ती लाइफ केयरमा नभएर चाहिँ रिफर गर्ने गरेको छ?
हामीसँग यस्तो, हामीसँग मुख्य कुरा चाहिँ तपाईँको अलिकति अब सिटी स्क्यान गर्ने, एमआरआई गर्ने केसहरू, जस्तो अब तपाईँको न्युरोसर्जनहरूको हामीसँग उपलब्ध नभएको कारणले होइन, तपाईँको फेरि त्यो के अरे युरोलोजिस्ट हामीसँग नभएको कारणले यी यस्ता केही अब जस्तो मृगौला रोगीको डायलासिस गर्नुपर्ने कुरा, यस्ता चिज होइन हामीसँग उपलब्ध, ती चिजहरूको उपलब्धता अहिले छैन। त्यस्ता केसहरूलाई हामीले बाहिर पठाउने गर्छौँ। जनरली तपाईँको महिला रोग विशेषज्ञका पाठेघरसँग जोडेका अपरेसनहरू, पाठेघरसँग भएका कुरा, डेलिभरी हुने कुरा, सिएस हुने कुरा, ती केसहरू अहिले हामीसँग हुन्छ। तपाईँको मैले अघि नै भने जस्तो पित्तथलीको अपरेसनदेखि ल्याएर तपाईँको पत्थरीको अपरेसन होइन, तपाईँको एपेन्डिक्सको अपरेसन, हाइड्रोसिल हर्नियाहरूको, पाइल्सहरूको यी अपरेसन चाहिँ हामी कहाँ त्यहीँ हुन्छ। हामीले त्यो उपचार चाहिँ हामीले आजको मितिमा पनि हामीले त्यो दिएका छौँ। हाड जोड्ने सम्बन्धी सबै तपाईँको उपचार चाहिँ हामीसँग अपरेसनको सुविधासहित हामी तपाईँको त्यो सुविधा हामी दिएका छौँ। इन्डोस्कोपीको सुविधासहित जाँदाखेरि तपाईँको जस्तो के अरे बाल रोग विशेषज्ञको सेवा, जस्तै नवजात बच्चाहरू चाहिँ जन्मे बित्तिकै सबभन्दा सङ्कटमा पर्छ, ती सङ्कटमा पर्ने बच्चाहरूलाई बचाउने काम चाहिँ एनआइसियुको सुविधा चाहिँ हामी दिएका छौँ। र त्यो बाहेक मैले मुख्य कुरा चाहिँ हामीसँग युरोलोजिस्ट र कार्डियोसँग जोडिएका केसहरू होइन, तपाईँको न्युरोसर्जनसँग जोडिएका कुराहरू, यी केस चाहिँ यी डक्टरहरू नभएको कारण त्यो सुविधा चाहिँ छैन। ती सुविधा ती केसका लागि बाहिर पठाउँछौँ। अन्य सबै जनरली केसहरूका लागि हामीले चाहिँ सुविधा दिन सक्ने सक्षमता भइसकेको छ।
जस्तो राप्ती लाइफ केयर अस्पतालमा आउने बिरामीहरूबाट राप्ती लाइफ केयर अस्पतालले उपचार राम्रोसँग गरेन, हामीसँग पैसा मात्रै लुट्यो होइन, अलिकति विपन्न परिवारका बिरामीहरू जोसँग पैसा कम हुन्छ उहाँहरू पैसा खर्च गर्न नसक्ने बिरामीहरूलाई चाहिँ भर्नै गर्न मानेन, आर्थिक अवस्था हेरेर मात्रै उपचार गर्छ भन्ने खालका यावत गुनासाहरू चाहिँ अरू हस्पिटलका आउने गर्छन्। राप्ती लाइफ केयर हस्पिटलको हजुरहरूले सुन्नु भएको छ कि छैन यस्तो गुनासोहरू?
अनि यस्तो त्यो अब त्यस्ता खालका त अब आउँदै आएनन् भन्ने कुरा त रहेन।
हजुर
र पनि के छ भने हामीले राज्य पक्ष राज्यले के भनेको छ भने 10% शय्याहरू चाहिँ गरिबहरूका लागि छुट्याउने भनेको छ, त्यो हामीले छुट्याएका छौँ। गाउँपालिकाले स्थानीय सरकारले तपाईँको के अरे सिफारिस गर्यो यो गरिब हो दुखी हो भनेर भन्यो भने त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा निःशुल्क पनि हामीले उपचार गरेका छौँ, गर्छौँ। आर्थिक अवस्था त्यही हस्पिटल आउँछ, आर्थिक अवस्था मसँग पैसा छैन भन्छ होइन, पैसा छैन भनेपछि अब उपचार गर्न आएको मान्छेलाई फिर्ता गरेर पठाउन सक्ने हामी पठाउँदैनौँ, हामीले उसलाई उपचारै गरेर पठाएका छौँ। मानव भले उसले चाहिँ कुनैले चाहिँ तपाईँको मसँग धेरै छैन थोरै छ भन्छ, त्यसलाई छुट गराएका छौँ। त्यसले गर्दा त्यो हामीसँग त्यति छ। मैले अघि नै भने तपाईँलाई, हामी प्राइभेट हस्पिटल मात्रै होइन, हामी सामुदायिक हस्पिटल सरह हामी गएका छौँ। त्यो क्षेत्रमा जनतालाई सुविधा दिने कुरा मानवताको कुरा हो। तपाईँको मन्दिरमा गएर प्रत्येक दिन गएर फुल चढाउने पैसा चढाउने ठाउँमा हामीले त्यही तपाईँको त्यही हस्पिटलभित्र त्यहीँका जनता जुन दुखी गरिब आउँछ तिनीहरूलाई उपचार गर्दाखेरि हामीलाई के अरे हामीले धर्म कमाउँछौँ होइन, हामीलाई पुण्य त्यहीँबाट मिल्छ भन्ने हाम्रो मनमा हाम्रोसँग छ। हामीले तपाईँको त्यसलाई नाफासँग जोडेर हामी त्यसलाई त्यसबाट धनै कमाउनु पर्छ भन्नेमा हामी छैनौँ। हामीले चाहिँ त्यो क्षेत्र पिछडिएको क्षेत्र देखेको हुँदा आज 13 वर्ष अगाडि हामीले हस्पिटल स्थापना गरेका छौँ। जुन ठाउँमा यो क्षेत्रमा तपाईँले भन्नुहुन्छ प्राइभेट हस्पिटल भन्ने चाहिँ थिएन, सरकारी हस्पिटल र तपाईँको स्वास्थ्य चौकी बाहेक दाङमा अर्को हस्पिटल थिएन। हाम्रो पहिलो 55 बेडको पहिलो हस्पिटल चाहिँ हाम्रो हो। त्यसले गर्दा अहिले पनि त्यही चिजले लाइफ केयरलाई त्यही हिजोको जुन डक्टरहरू सुविधा नपाएको बेलामा हाम्रो सुविधा दिएको कारणले त्यो गुनासो चाहिँ त्यति धेरै आउँछ जस्तो मलाई लाग्दैन। र सँगसँगै फेरि गुनासै आउन्न भन्न पनि मिलेन, आउँछ। त्यस्ता खालको गुनासो आएपछि मैले भने प्रत्यक्ष रूपमा ती व्यक्तिहरूले हामीलाई भन्न म अनुरोध गर्छु, ती व्यक्तिहरू, ती सेवाग्राहीहरू जसले दुखी, एक त दुखी त्यसमाथि फेरि बिरामी होइन, त्यसले पनि सुविधा पाउन्न, उपचार पाउन्न भने त त्यो फेरि हाम्रो मानवताभित्र रहेन। त्यो मानवता गुमाउने काम चाहिँ हामीले गर्दैनौँ।
यो अधिकांश हस्पिटलहरूमा बिरामीहरू गइसकेपछि त्यहाँको वातावरण, त्यहाँ हस्पिटलका कर्मचारीहरू, डक्टरहरूले गर्ने व्यवहारले गर्दाखेरि राम्रो व्यवहार भयो भने अधिकांश बिरामीहरूको आधा रोग चाहिँ व्यवहारले नै ठिक हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ।
तर कतिपय हस्पिटलमा त्यस्तो व्यवहार गर्न जानेका कर्मचारी, डक्टरहरू हुँदैनन्, हामीले पनि देख्ने गरेका छौँ। यो सवालमा चाहिँ राप्ती लाइफ केयर हस्पिटलले नियमन अथवा निगरानी अथवा यसलाई चाहिँ अनुगमन चाहिँ गरेको छ?
हाम्रो संयन्त्र चाहिँ हामीले फरक ढङ्गले प्रयोग गरेका छौँ। आज पनि तपाईँको भित्र हस्पिटलभित्र जाने बिरामीहरू जो हुन्छ उसलाई चाहिँ काउन्सिलिङको बाटो, मुख्य कुरा काउन्सिलिङबाट, जस्तो तपाईँले भन्नुभयो मान्छेलाई झोकेर बोल्यो भने रिस उठ्छ, मनमा लाग्यो एकतिर पीडा भएर भित्र आएको छ, त्यसमाथि फेरि तपाईँको त्यसले मिठो बोल्दैन भने त्यो पीडा चाहिँ झन् बढी थपिन्छ। अनि त्यो पीडा थप्यो भने मान्छेले सन्चो होला भन्दा त्यो झन् बिरामी हुन्छ, स्वाभाविकै हो। त्यसले गर्दा हामी कहाँ हामीले के हाम्रो आफ्नो एउटा प्रोटोकल हामी तयार पारेका छौँ, बिरामीसँग रुखो बोली नबोल्ने होइन, तपाईँको बिरामी मैत्री हस्पिटल बनाउनु पर्छ भनेर हामीले सबै स्टाफलाई चाहिँ काउन्सिलिङको पाटो चाहिँ जिम्मा दिएका छौँ। काउन्सिलिङमा हामीले सबैलाई ध्यान दिन केन्द्रित गरेका छौँ। सबैले तपाईँको बिरामी गयो भने त्यो बिरामीले आफ्नै घरभित्र छिर्या महसुस गर्ने काम चाहिँ हामीले त्यो कोसिस चाहिँ हामीले गरेका छौँ।
हो, एकदम।
भले अब कुनै बेला कुनै कारणवश केही न केही कतै भयो, केही भुलचुकका बिच भएको अवस्थामा कसैले गुनासो गर्यो भने त फरक हो, नत्र भने त्यो खालको वातावरण, त्यो खालको स्थिति हुन चाहिँ हामीले दिएका छैनौँ। हामीसँग जाने अधिकांश बिरामीहरू खुसी भएर जानुहुन्छ, उपचार गर्नुहुन्छ, भर्ना हुनुहुन्छ। फेरि हामीले घर भर्ना भएर गएका बिरामीलाई हामी सोध्छौँ तपाईँको अवस्था कस्तो छ, तपाईँ अहिले ठिक भएको छ कि छैन, ठिक भएको छैन भने फेरि आउनु हस्पिटल भनेर भन्छौँ। रिफर भएर गएको बिरामी हुन्छ जसलाई हामीले उपचार गर्न सकेका हुँदैनौँ होइन, त्यहाँबाट हामीले रिफर गर्नुपर्ने अवस्था, बाहिर रिफर गर्नुपर्ने अवस्था हुँदाखेरि त्यहाँ जहाँ गएर उपचार गरेर आउँछ, तपाईँलाई कस्तो छ भन्छौँ। त्यहाँ हामीले सकेसम्मको हामीले त्यो हस्पिटलभित्र कोअर्डिनेसन गरिदिने काम पनि गर्छौँ। उसलाई थाहा नहुन सक्छ, हाम्रो पाटो कोअर्डिनेसन गर्ने काम पनि गर्छौँ।
त्यसले गर्दा हामी चाहिँ हाम्रो संयन्त्र, हाम्रो हस्पिटलभित्रको म्यानेजमेन्ट चाहिँ तपाईँको के अरे बिरामी मैत्री नै हामीले बनाएका छौँ।
जस्तो यो राजनीतिक परिवेशलाई हेर्दाखेरि एउटा हजुर जनता समाजवादी पार्टीमा रहेर अहिले सङ्घीय परिषद सदस्यसम्म पनि हुनु भइसकेको छ र राप्ती लाइफ केयर अस्पताल सञ्चालनमा ल्याएर अहिले म्यानेजिङ डाइरेक्टरको पदमा रहेर काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो सफलताका सूत्रहरू के के रहेछन्?
होइन, अब सफलता त सबै सफलता सबभन्दा बढी सङ्घर्ष हो, इच्छा शक्ति हो।
हो, हजुर,
हामी तपाईँको राजनीति हाम्रो पार्टीले के भन्छ भने मागेर जिन्दगी चलाउनेहरूले देशको विकास समृद्धिको यात्रा अगाडि बढाउन सक्दैन।
हो, छैन,
पहिला कम्तीमा आफ्नो जीवन त धान्नु पर्यो, आफ्नो जीविकोपार्जन चाहिँ गर्न सक्दैन। आफूलाई परिचालन गर्न, आफ्नो घर परिवारको परिचालन गर्नलाई कहीँ अन्त माग्छ अथवा के अरे दुई नम्बरको बाटोमा जान्छ भने त्यसले चाहिँ के गर्छ, त्यसले देशलाई अगाडि बढाउन सक्दैन, त्यसको नेतृत्व गर्न सक्दैन।
हजुर,
त्यस कारणले पहिला सुरुमा के चाहिन्छ, पेसा चाहिन्छ भनेर पेसा चाहिँ हस्पिटल क्षेत्रलाई, हाम्रो स्वास्थ्य क्षेत्रलाई हेऱ्यौँ। जुन क्षेत्र तपाईँको पिछडिएको क्षेत्र देखिएको हुँदा, त्यो क्षेत्रलाई पिछडिएको देखेको हुँदा हामीले चाहिँ त्यसलाई ध्यानमा केन्द्रित गऱ्यौँ। त्यो चाहिँ भित्री इच्छा हो पहिला, होइन। राजनीति सानैबाट गरियो, फेरि राजनीतिको लगनशीलता फेरि सानोबाट तपाईँको हालै म चाहिँ तपाईँको 8 कक्षाबाट पढ्दाखेरि हेर्छु विद्यार्थी इकाइमा बसेर काम गर्दै गएँ। तपाईँको फेरि तपाईँको जब के अरे एसएलसी पास गरियो, इन्टर पढ्ने भइयो, ब्याचलर पढ्यो। ब्याचलर पढ्ने बेलामा सोभिको चुनाव लडियो। अब सोभियो तपाईँको त्यतिखेर ठुलो मानिन्छ, विद्यार्थी राजनीति ठुलो सोभियो मानिन्छ।
हजुर, हो,
सोभियोको चुनावमा हाम फालियो, होइन। अब चुनावमा गएर सोभियोको सचिव पनि त्यतिखेर राप्तीको क्याम्पसमा त्यो सोभियो सचिव पनि जित्यो। र राजनीतिले अब विकास गर्नलाई, देशलाई अगाडि बढाउनका लागि, जनतालाई न्याय दिनका लागि अर्को क्षेत्रबाट होइन, राजनीतिक क्षेत्रबाट मात्रै न्याय दिन सकिन्छ, समानता दिन सकिन्छ, सबैको भलो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो क्षेत्रमा लाग्यो। त्यसमा लगनशीलता भयो।
हजुर,
आफ्नो पेसालाई आफ्नो जीवन जीविकोपार्जन गर्नका लागि फेरि तपाईँको पेसालाई अँगाल्यो, जसमा हस्पिटललाई अँगाल्यो। त्यो सानो मैले त्यो हस्पिटलमा मैले भने जुन पदमा आज म छु, जसमा म आज सञ्चालक भएरै जुन हस्पिटलमा म छु, त्यो हस्पिटलमा म सानो पदमा म रिसेप्सनबाट काम सुरु गरेको हो।
ए,
मैले रिसेप्सनबाट काम गरेँ। म मेरो लगनशीलता, मैले भने आफूले आफ्नो लगनशीलता, मुख्य कुरा इच्छा शक्ति र लगनशीलता, मनभित्र इच्छा शक्ति हुनु पऱ्यो र फेरि त्यसलाई आफूले त्यो इच्छा शक्ति पुरा गर्नलाई आफ्नो लगनशीलता भयो भने पुरा गरिन्छ।
एकदम, हो,
र मेरो गरेकै मैले दुईवटा चिज मात्रै, एउटा इच्छा शक्ति तयार पारेँ राजनीतिमा पनि, त्यही क्षेत्रले म राजनीतिलाई पनि तपाईँको के अरे अगाडि बढाएँ, पेसामा पनि मैले त्यही इच्छा शक्ति गराएँ र तर त्यसमा सक्रियता, त्यो लगनशील चाहिँ त्यसमा रहेँ र आफूलाई अहिले सफलता, यसलाई ठुलो सफलता त होइन, तर मैले जीवन आफ्नो धान्नका लागि मैले चलाएको छु।
हजुर, सफलता प्राप्त गर्नुभयो, जे होस् आत्मसन्तुष्ट भयो।
राजनीति आत्मसन्तुष्टि, म खुसी छु आफ्नो पेसा, आफूले गरेको आजसम्म गरेको कामप्रति म सन्तुष्ट छु।
हामीसँग अब हामी करिब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। हाम्रो समयको पाबन्दी पनि एकदमै अब सकिने लागेको अवस्था छ। जस्तो राजनीतिक परिवेशमा रहेर, स्वास्थ्य क्षेत्रको परिवेशमा रहेर मलाई यो प्रश्न राखिदिए हुन्थ्यो, मैले चाहिँ यो भन्न पाए हुन्थ्यो भन्ने केही छ भने भनिदिनुहोस् न हाम्रा टेलिभिजन हेरिरहेका दर्शकलाई।
होइन, अब खासमा तपाईँले दुईवटा चिज, एउटा चाहिँ मलाई यो अहिले हामी वैकल्पिक राजनीति जुन भनेका छौँ, यो वैकल्पिक राजनीतिको विषयमा थोरै तपाईँले त्यसलाई जोडिदिएको भए म धेरै आभारी हुने थिएँ।
हजुर,
आज तपाईँको वैकल्पिक शक्ति, वैकल्पिक राजनीति भन्ने त्यो ब्रान्डको रूपमा लिएको छ, त्यो ब्रान्ड होइन, त्यो प्रतिबद्धता हो।
हजुर,
वैकल्पिक शक्ति भनेको, वैकल्पिक राजनीतिक शक्ति भनेको, वैकल्पिक भनेको तपाईँको प्रतिबद्धता हो, त्यो ब्रान्ड चाहिँ होइन।
हजुर, हो,
आज केही व्यक्तिहरूले ब्रान्डको रूपमा तपाईँको वैकल्पिक शक्ति भनेर जाने, तर व्यवहारमा के गरिएको छ भने मण्डलीको जुन तपाईँको राजावादीहरूले गर्ने काम चाहिँ उहाँहरूले गरिराखेको अवस्था छ। यसलाई थोरै जोडिदिएको भए हुन्थ्यो। आज तपाईँको नवमण्डलीको रूपमा ती शक्तिहरू चाहिँ आएका छन्, त्यसले गर्दा उहाँहरूले आफ्नो प्रतिबद्धता पुरा गर्न सक्नुभएको छैन।
हजुर,
वैकल्पिक शक्ति प्रतिबद्धतासँग जोडिन्छ होइन, यसलाई चाहिँ अलिकति ध्यानमा केन्द्रित गरेका छौँ हामीले।
हजुर,
भरममा चाहिँ आम रूपमा जनतालाई चाहिँ वैकल्पिक शक्ति भन्ने बित्तिकै यी सबै वैकल्पिक शक्ति हुन् होइन भन्ने कुरामा चाहिँ नबुझिदिनु होला। जुन नवमण्डलको रूपमा अगाडि बढेका छन्, तपाईँले देख्नुभयो सामान्य ढङ्गले मैले यहाँनिर भने रविन्द्र मिश्रजीले जसरी सङ्घीयता र के अरे धर्मनिरपेक्षतामाथि तपाईँको जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। तपाईँलाई मैले एउटा कुरा भनौँ, हिजो पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरौँ कि नगरौँ भनेर जनमत सङ्ग्रह गर्नुभएको थिएन।
हजुर
त्यतिखेर राष्ट्रिय एकीकरण गरौँ कि नगरौँ भनेर जनमत सङ्ग्रह गरेको भए सायद त्यो फेल हुन्थ्यो होला, होइन?
हजुर हजुर
तपाईँको प्रजातन्त्र ल्याउने बेलामा हामीले जुन प्रजातन्त्र ल्यायौँ, यो प्रजातन्त्र ल्याउने बेलामा पनि तपाईँको राणा शासन फालौँ कि नफालौँ भनेर जनमत सङ्ग्रह गराएको भए सायद राणा शासन नफाल्ने नै जित्थ्यो, होइन?
हजुर
लोकतन्त्र ल्याउने कि नल्याउने भनेर हामीले जनमत सङ्ग्रह गरेको सायद लोकतन्त्र नल्याउने भन्ने पक्षमा बढ्न सक्थ्यो होला, म आउन सक्थ्यो। भोटको कुरा हो, तपाईँको निर्दलीय व्यवस्था कि बहुदलीय व्यवस्था भन्दाखेरि त निर्दलीय व्यवस्था जित्या हो नि त जनमत सङ्ग्रहमा।
हो
त्यसले गर्दा आज त्यो भन्नु भनेको के भने सङ्घीयतालाई मास्न खोज्नु हो, समावेशितालाई मास्न खोज्नु हो, लोकतन्त्रलाई मास्न खोज्नु हो, होइन?
हजुर
त्यसले गर्दा यो चिज चाहिँ उहाँहरूले चाहिँ त्यसलाई ब्रान्डको रूपमा प्रयोग गर्नुभएको छ, त्यो प्रतिबद्धता हो। त्यसरी बुझ्न म हुन्छु। प्रतिबद्धताको रूपमा लिएर अगाडि बढेपछि वैकल्पिक शक्ति निर्माण हुन्छ। त्यो चाहिँ हामीले निर्माण गर्दैछौँ।
हजुर
तर प्रतिबद्धता विहीन तपाईँको ब्रान्ड कायम गर्न खोज्नु भने त्यसलाई चाहिँ अगाडि बढ्दैन। तपाईँको हामीले सोच्ने अग्रगमनका कुरा हो, पश्चागमनका कुरा। हिजो तपाईँको हिजोको राम्रो थियो, अहिलेको भन्दा त हिजो राम्रो थियो, होइन भनेर तपाईँको हिजो कुरा सम्झिने होइन। अहिले भएको व्यथिति, अहिले भएको नराम्रो पक्ष के हो त्यसलाई चाहिँ अन्त्य गरेर तपाईँको अग्रगमनमा जाने हो।
हजुर हजुर
त्यो सोच राख्यो भने तपाईँको त्यो वैकल्पिक शक्ति बन्नेछ। त्यो सोच राखेन भने त्यो वैकल्पिक शक्ति होइन, त्यो प्रतिगामी शक्ति, त्यो तपाईँको पश्चगामी शक्ति नै हुन्छ।
एकदम एकदम हजुर
त्यसले गर्दा मैले यो क्वेसन चाहिँ हजुरले राखिदिएको भए हुन्थ्यो भन्नेमा छ, नराखे पनि यो कुरालाई मैले अलिक थोरै प्रश्न पार्न पाएँ।
हजुर एकदम एकदम।
धन्यवाद यसको लागि।
हस् त, हजुरको समय र बावजुदको लागि हाम्रो यो सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी विशेष कुराकानीमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दीपकजी, तपाईँलाई पनि, सिङ्गो परिवार सप्तरङ्गी टेलिभिजन जो तपाईँको जसले मलाई माया गरेर यो स्टुडियोसम्म लिएर मेरो पार्टीका विचार, तपाईँको म आबद्ध भएको हस्पिटलका सेवा सुविधाका विषय र मेरो आफ्नो आफूभित्रको अन्तरङ्गका कुरा समेत गर्ने जुन अवसर दिनुभयो, यसलाई म यो अवसर दिनुभएकोमा सिङ्गो परिवारलाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष तथा राप्ती लाइफ केयर अस्पतालका म्यानेजिङ डाइरेक्टर जीवन भण्डारी सरसँग। हामी अर्को हप्ता फेरि अर्को एपिसोडमा फरक व्यक्ति लिएर फरक विषयमा कुराकानी गर्नको लागि हामी आउनेछौँ भन्दै अहिले एमसिआरमा साथ दिइरहनुभएका प्रवेश भण्डारी र नारायण नेपालको साथमा म कार्यक्रम सञ्चालक दीपक ओली पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी एचडी टेलिभिजन। नमस्कार।
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।